नमस्कार, म अनिल आचार्य। द दृष्टिमा यो हप्ता निकै नै चर्चामा रहेको गायिका आस्था राउतले गरेको फेसबुक लाइभलाई हामीले स्थान दिएका छौँ। आउनुहोस् सुरु गरौँ। गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट झापाको भद्रपुर जान लाग्दा चेकिङको क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तल्लो दर्जाका प्रहरीबाट आफू विरुद्ध दुर्व्यवहार भएको भन्दै प्रहरी सङ्गठन विरुद्ध नै आक्रोश व्यक्त गर्दै फेसबुक लाइभ गरेकी थिइन् र यो लाइभपछि धेरैजसो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू राउत विरुद्ध खनिएका थिए भने कतिपयले आस्थाको बचाउ पनि गरेका थिए। तर वास्तविक कुरा के थियो त? प्राप्त भएको सीसीटीभी फुटेज अनुसार हातमा कफीको कप बोकेर आएकी राउतलाई ड्युटीमा खटिएकी महिला जवान रश्मि श्रेष्ठको सामान्य चेक जाँचको लागि ज्याकेट फुकाल्न लगाउँदा राउतले नै महिला प्रहरीमाथि तथा नाम शब्द प्रयोग गरिएको देखिएको छ। राउतलाई प्रहरी जवान श्रेष्ठले आवश्यक चेक जाँचको लागि उनलाई ज्याकेट खोल्न लगाउँछिन्। राउतले हातमा बोकेको कफीको कप प्रहरी जवान श्रेष्ठले हातमा लिँदै उनलाई बाहिर जान निर्देशन दिन्छन्। लगत्तै राउतले पनि रिसाउँदै ज्याकेट खोल्न उनी चेक जाँच रुमबाट बाहिर निस्किन्छन्। हतारमा राउत फेरि चेक जाँच रुममा आउँछिन्। उनलाई प्रहरी जवान श्रेष्ठले चेक जाँच गरेर जान निर्देशन दिन्छन्। राउत आफ्नो ज्याकेट लिँदै बाहिरिँदै गर्दा उनलाई प्रहरी जवान श्रेष्ठले कफीको कप हातमा थमाउँछिन्, तर राउतले उक्त कप लिन अस्वीकार गर्छिन्। पछि प्रहरीको झोलामै कफी हाल्न खोजेको जस्तो पनि देखिन्छ। उनीहरूबीच केही बेर भनाभन हुन्छ र राउत फतफताउँदै नजिकै बसेको अर्का प्रहरीलाई ठाडो औँला देखाउँदै पुनः ज्याकेट लगाएर जान्छन्। अन्त्यमा कफी टेबलमा राखेर महिला प्रहरी आफ्नो ड्युटीमा जान्छन्। गायिका राउतले के भनिन् त? भिडियो हेर्नुहोस्।
तलका पिउसो, यो डन्ठे, हलदार, सिपाही, सिपाइनी, पिउसो, पिउपा, यिनीहरू चाहिँ तँ भन्नेहरूलाई। अनि ठुलोले चाहिँ हजुर हजुर सो लगाएर हुन्छ। तल रुट गन्दा छ, रुट तिमीहरूको रुट बनाऊ, रुट्स तिमीहरूको जरै गन्दा छ, माथि टुप्पाबाट चाहिँ दर्शन, यत्रो दर्शन दर्शन दर्शन, वा कस्तो दर्शन हो? तिमीहरूको रुट्स गन्दा छ, तिमीहरूको मलजल गर किरा फट्याङ्ग्रा छ तिमीहरूको रुट्समा, कुहिएको छ तिमीहरूको roots. Make your roots strong people. ल तिमीहरू पुलिस भनेर त्यो कुनै युनिफर्म लायो भन्दैमा फुर्ती नलगाऊ तिमीहरू। हामी पनि बिराउँदैनौँ, डराउँदैनौँ पनि, तर त्यो पुलिसको वर्दीको एटलिस्ट रेस्पेक्ट राख तिमीहरू यार। तँ भनेर कसलाई तँ भन्यो है? बाबुआमाले त तँ भन्दैन, कसलाई तँ भनेको? त्यो डन्ठीलाई त भेट्यो भने त्यसको डन्ठा मुखभित्र छिराएर कहाँबाट निकालिदिन्छु मा कसम।
आस्थाजीले अलिकति सीमा नाघेरै बोल्नुभएछ। उहाँलाई प्रहरीले त भनेकोमा रिस उठेको रहेछ, तर उहाँले त मात्रै होइन, पुलिसलाई फोहोर नालीको किरा नै भन्नुभएछ। उहाँको आफन्त र इष्टमित्र पनि प्रहरीमा माथिल्ला ओहदामा पुगे जस्तो लाग्यो हामीलाई। उहाँ ओहदाधारीप्रति अलि नरम देखिनुभयो, तर तल्लो तहका प्रहरीप्रति उहाँले प्रयोग गरेको शब्द र गाली निम्न स्तरको देखियो। उहाँ राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ, सम्मान गर्नु कर्तव्य हो, तर उहाँ विश्व भ्रमण गरिरहनुहुन्छ। उहाँलाई थाहा हुनुपर्ने हो, एउटा कलाकार भएकैले सार्वजनिक सेवामा विशेष ट्रिटमेन्टको अपेक्षा राख्नु पनि राम्रो होइन। सबैले आफ्नो आफ्नो ठाउँमा हो सम्मान पाउने, सार्वजनिक ठाउँमा सबै सम्मान हुन्छन्। कलाकार त अझ हाम्रो समाजका लागि रोल मोडल नै हुने भएकाले नम्र, भद्र र सभ्य हुनुपर्छ। यो यहाँ अपमानित भएकोमा दुख लागेको छ, तर उहाँको अभिव्यक्तिले हजारौँ प्रहरीको अपमान भएकोमा पनि उत्तिकै दुख लागेको छ। अब सार्वजनिक रूपमा उहाँले पिउसो, डन्डे, बन्दुके भनेका प्रहरीले उहाँलाई कसरी आदर गर्न सक्लान्? यो त काम र त्यसको तहलाई लिएर हेपिएको अभिव्यक्ति मात्र हो। अझ उहाँले कुनै अमुक प्रहरीलाई लक्षित गरेर त्यो डन्डी भन्नु र लौरो मुखबाट कोचेर कुन्नी कहाँबाट निकालिदिने थिएँ भन्नु एउटा कलाकारको निम्ति कम्ती नसुहाउनु पर्ने हो। बाहिर यस्तो अभिव्यक्ति सिरियस र दण्डहीन हुन्छ। यस्तो त प्रहरीले बाहिर हेपेरै बोल्दैनन्।
प्रहरीले सिक्नु र सुधार गर्नुपर्ने कुरा धेरै छन्। अलिकति शिक्षा आस्थाजीको फिडब्याकबाट पनि लिन सकिन्छ, तर सबैले आस्थाजीकै शैलीमा सुधारको शिक्षा दिन थाल्ने हो भने के होला? अलिकति सुधार त कलाकारमा पनि चाहिने देखियो नि। हवस् त, धन्यवाद।